हामी आम नेपाली जनताहरूलाई गणतन्त्रदेखि समस्या होइन, गणतन्त्रमा भएका नेताहरूदेखि समस्या हो। अब नेताहरूदेखि समस्या हो भने नेता फेर्ने हो नि, पुरै गणतन्त्र फेर्ने हो र? अब नेता फेर्ने कसले? जनताले। नेता फेर्नुपर्छ भनेर जनतालाई सिकाउने कसले? अर्को जनताले। तर यहाँ हुल के छ भन्दाखेरि विशेष गरी राजावादीको, नेता ठिक छैनन्, नेता फेर है, यो कारणले नेता ठिक छैनन्, त्यही भएर यी नेताहरू फेर्नुपर्छ है भनेर सिकाउन सक्दैनन्। जनतालाई यति सिकाउने शैली छैन, जनतालाई यति सिकाउने कुशलता छैन, अनि सिधै व्यवस्थै परिवर्तन गरिदिउँ भनेर जनतालाई उफर्यो, हुल बटुल्यो, बस्यो। अब के गरेर राजा फर्कायो भने पनि एन्टायर नेसन राजाले चलाउनु त होइन होला, यहाँ त चुनाव हुन्छ, संसद छान्नु पर्ला। अनि यही अहिले गणतन्त्रमै भएका नेताहरू पनि त उठ्न पाउँछन् नि, फेरि त्यही नेताले जित्लान्। अनि परिवर्तन के भयो त? डिफ्रेन्स एउटा चाहिँ देशमा के चाहिँ भयो त? त्यही नेताले जित्ने भए पनि। पहिला राजा हुँदा पनि यी नेताहरू थिए, राजा नहुँदा पनि यी नेताहरू छन्, फेरि राजा फिर्ता ल्यायो भने यही नेताहरू हुन्छन्। परिवर्तन चाहिँ हुन्छ के? त्यही भएर जनतालाई व्यवस्था परिवर्तन गरौँ भनेर सिकाउने होइन, नेता परिवर्तन गरौँ भनेर चाहिँ सिकाउने हो। जनताले परिवर्तन गर्न सकेनन् भने त्यो परिवर्तन नभएको कुराहरू त्यो जनताले नै भोग्छन्। परिवर्तन गराउन सके भने परिवर्तन भएर आएका फाइदाहरू जनताले नै भोग्छन्। सो जनतामा चाहिँ अलिकति राजनैतिक चेत हाल्ने कोसिस गरौँ, प्रयास गरौँ, व्यवस्था पल्टाउने प्रयास नगरौँ।